How do you do it with your lips?
Side, side.
Side?
Side.
Not me, not give you. 1,200? Okay, one more, okay, I give you. No, just little go, okay. Little more, okay. One more, okay.
मसँग तपाईँलाई केही गफ गर्न मन छ बुढो?
बाँकी जिन्दगीभर तिमीसँगै गफ गर्न मन हो, हेर्दै हिँड न यसो।
ल, केही लिन मन छ यहाँबाट?
कसैले भनेको हो? मम्मीले भन्नुभएको मागेर खाऊ भनेर।
नमस्ते सबैजनालाई स्वागत छ आफ्नै अनलाइन टेलिभिजनमा। अहिले सुनिरहनु भएको आवाज प्रदीप बास्तोलाको हो। हजुर, पक्कै पनि यहाँहरूले सधैँ अमृता खनाललाई देख्ने गर्नुहुन्थ्यो र अबदेखि हामी दुईजना विवाह बन्धनमा बाँधिसकेपछि दुईजनाको ट्यालेन्टलाई संयुक्त रूपमा आफ्ना दर्शक सामु प्रस्तुति दिने जमर्को गरेका छौँ। आज पहिलो एपिसोड बसन्तपुरबाट हेरौँ के हुन्छ।
Yeah. It's like impossible.
Oh, like this.
Sweet. Yeah!
Well, I'll try
Oh, you got it! Yeah!
Oh, yeah.
Ooh.
Oh, my lips are numb.
It's so much fun.
Super sweet.
Oh!
फेरि बजाउनु न दिदी।
Damn.
Can you play this one as well? Can you play this? Oh my god. Let me try this.
अलि लामो बजाउनु।
How do you do it with your lips?
Side, side.
Side?
Side.
Side.
Yeah.
That's pretty good.
One.
Sick. How much for this?
Yes.
Yeah.
7,000.
7,000 rupees, no way.
Like dates?
That is awesome.
Dates?
How much for that?
Right.
I'll give you 700 rupees for this.
Yes. 7,000.
7,000. No way.
Nepali. Nepali.
That's $70 in the States.
It's natural, natural.
That's awesome. Not 7,000 rupees, that's for sure.
You tell me price.
There's no way that that is worth it. Yeah, you're way better than I am at that, that's for sure.
7,000.
Share them around.
That's awesome.
How much? How much?
500 rupees.
Hey, why not possible? 500.
500 this one.
Not possible.
It's bigger one.
Dates? No, like
You play that one?
What's up?
It was awesome as a kid.
Small one.
So bad. I'm not gonna say it.
It's not good.
No. Yeah. 500 rupees for that.
It's joking price, sir.
All right, then you gotta come see this pipe, Jeff. All right, let's go see the pipe.
Okay. Dhanyavad. Namaste.
शङ्ख हो। हजुर? शङ्ख। यो नि शङ्ख हो।
विदेशी पर्यटकहरू नेपाल भ्रमणको क्रममा आउँदाखेरि यहाँको हस्तकला तथा अन्य सामग्रीहरू कोसेली स्वरूप भनौँ वा सम्झनाका लागि लिएर जानु स्वाभाविक हो। तर हामीले सोही सामानको मूल्य वृद्धि अप्रत्याशित रूपले गरिरहँदा कतै त्यसले नकारात्मक असर गर्ने त होइन? किनभने मेरो बुझाइअनुसार उनीहरूले त्यसको वर्थ राम्ररी बुझेका हुन्छन्। तपाईँलाई के लाग्छ? कमेन्टमा भन्नुहोला।
Yeah, but this is little our cost also expensive to buy also. Okay, little more I can give you. What's the best price? Not me, not give me. 1,200. Okay, one more. Okay, I give you. No, just little go. Okay, little more. Okay, one more. Okay, just one more. Okay. Okay, 1,000 is okay. You happy? Only 1,000. No?
Spent too much already.
Okay, what's your best price? Okay, little more. Okay, I give you. One more, you know, last.
Card फुल भइसकेको छ यार।
खैर, हामी नयाँ दम्पति बसन्तपुर यसै रमाइलोसँग समय व्यतीत गर्न भनेर गएका। हामीलाई कसले र कसले रोक्थ्यो र? हामीले आफ्नो समय राम्रैसँग व्यतीत गर्यौँ।
के खिच्दै हुनुहुन्छ हजुर?
मेरो बुढीलाई।
ए हजुर, के खिच्दै हुनुहुन्छ? चिज। केही गफ गर्न मन छ मसँग तपाईँलाई केही गफ गर्न मन छ बुढो?
हेर्दै गर न तिमी, बाँकी जिन्दगीभर तिमीसँगै गफ गर्न मन हो, हेर्दै हिँड न यसो।
ल, केही लिन मन छ यहाँबाट? तपाईँलाई थाहा छ एउटा त्यो शङ्खको कति थाहा छ?
कति
7000 रे।
त्यो हामीलाई होइन होला।
तर त्यसपछि जे हामीले देख्यौँ त्यसले न केवल हामीलाई भावुक बनायो, अझ भनौँ एउटा सङ्गीन विषयलाई सबै दर्शक सामु लिएर आउने अवसर पनि दियो। आफै हेर्नुहोस्।
भन त, कसैले भनेको हो? मम्मीले भन्नुभएको मागेर खाऊ भनेर हो र? मम्मी कहाँ बस्नुहुन्छ? घर कहाँ हो? कता? उता भनेको कता? यहीँ नजिकै हो? हो। पढ्दै पनि छौ? कति क्लासमा पढ्छौ? कतिमा?
10।
10।
के के आउँछ भन त ल, के के आउँछ भन त।
10मा त होइन होला, 10मा होइन होला।
तिमीलाई के के आउँछ भन न। क ख ग आउँछ भन त, भन त।
खै
5 रुपियाँ दिन्छु ल, क ख कम्प्लिट भन, म 5 रुपियाँ दिन्छु। भन त बाबा सानो।
त्यसरी माग्नु हुँदैन, राम्रो होइन नि। अहिलेदेखि माग्ने बानी भयो भने पछिसम्म नि मागेर खाने।
पछि मलाई
अहिले दिनलाई प्रब्लम होइन नि सानो, कति माया लागिसक्यो यहाँनिर यो फुचेको होइन। तर अहिलेदेखि माग्यो भने अहिले यसरी पाउँछ। राख न, केही भएन, उसँग भएको त छोडिदेऊ न। अब अहिले कुरा गरिरहेको अर्को कुरा, यसरी मागेर गर्नु हुँदैन है। बरु बाबा मम्मीलाई भन्नुपर्छ स्कुल जान्छु म पढ्छु भन्नुपर्छ। खाली समयमा यसरी मागेर हिँड्नु हुन्छ? हुँदैन नि है। म बच्चा हो, मैले पढ्नुपर्छ, मैले धेरै कुरा सिक्नुपर्छ। अहिलेदेखि माग्यो भने भोलि पर्सि मेरो माग्ने बानी बस्छ भनेर भन्नुपर्छ नि है। होइन? नाम के हो तिम्रो? हजुर?
अंशु।
अन्सु। कति प्यारो नाम छ, आहा। अनि तिम्रो? हजुर?
सनी।
सन्नी। आहा, नाकमा चाहिँ कसरी घाउ लाग्यो नि?
कहाँ बस्छौ? कहाँ बस्छौ तिमीहरू? हँ?
लगनटोल।
को को बस्छौ घरमा? को को हुनुहुन्छ?
बाबा मम्मी हुनुहुन्छ? दुइटै हुनुहुन्छ? के गर्नुहुन्छ मम्मीले? मम्मीले के गर्नुहुन्छ? खाना पकाउनुहुन्छ हो? मम्मीले पकाएको खाना मिठो लाग्छ हो? आज बिहान के के पकाएर खुवाउनु भयो? हजुर? आज बिहान के पकाएर खुवाउनु भयो? भोक लाग्छ? समोसा खान्छौ? हो, खान्छौ? समोसा खान्छौ? पैसा दिन्न म।
समोसा खाइ।
समोसा खाने
ल हिँड्नु।
हो? आऊ उता पसलमा जाउँ, आऊ।
अनि तिमी त ठुलो भयो, बच्चा त बच्चा भयो। तिम्रो नाम के हो? निकेश। मुकेश। घर कहाँ हो? इन्डिया हो। बुवाले के गर्नुहुन्छ? बुवा हुनुहुन्न? अनि मम्मी? मम्मी हुनुहुन्छ। मम्मीले के गर्नुहुन्छ?
कहाँ पाउँछ समोसा? ऊ त्यहाँ पाउँछ होला बाबा।
तरकारी बेच्नुहुन्छ। बरु मम्मीलाई हेल्प गर्नुपर्छ, मम्मीलाई सघाउनुपर्छ तरकारी बेच्नलाई, यसरी मागेर हिँड्नु हुँदैन है।
ल आऊ भाइ समोसा खान। हिँड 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 ऊ अगाडि।
अब यताबाट जाउँ। बरु मम्मीलाई गएर सहयोग गर्नुपर्छ, म पनि सघाउँछु हजुरलाई भन्नुपर्छ है। अहिलेदेखि मागेर हिँड्यो भने भोलि पर्सि पनि माग्ने बानी लाग्छ। अनि मागेर अब अहिले त माया बरु दिन्छन्, अनि भोलि पर्सि त्यो भएन भने।
हामीले ठिक गऱ्यौँ या बेठिक त्यो चाहिँ थाहा भएन, तर अन्तरात्माले जे भन्यो हामीले त्यस दिन त्यसै गऱ्यौँ।
मोमो खान्छौ? ल ल बस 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 बस। कुन मोमो खान्छौ? भेज? भेज खान्छौ?
बन्दाको रे।
भेज मोमो छ दाइ? हो, चाउमिन खान्छौ? चाउमिन
बफ बफ चल्छ? बफ
होइन, भेज खान्छ भने फेरि
बफ खान्छ तिमीहरू? अँ खाने रे ल।
खान्छ? तिनटैलाई हुन्छ? ल तिनटालाई दिनु न यो बफ मोमो है। एक प्लेट खाइसक्छौ?
दुई हाफ के तिन हाफ गरिदिनु न त, फेरि थप्यो भने
दुईटा दुईटा दिनु न, यहाँले बाँडेर खान्छ है।
नत्र तिन हाफ गरेर उ गर्दा नि हुन्छ, फेरि थप्ने भए थपिदिँदा हुन्छ।
हाफ गरिदिनु मिल्छ र?
तिन हाफ गरिदिनु न।
ऊ तिन हाफ गरिदिनु नि त है। अबदेखि माग्ने होइन नि फेरि है। ल होइन बिचरा अब माग्नुभन्दा यिनीहरूलाई अलिकति एउटा लेसन पनि हुन्छ नि त है। फेरि भोलि पर्सि देख्यो भने हुँदैन नि त्यस्तो होइन। रेडी नै छ त? ए हो, कति हुन्छ तिन हाफको?
भनिन्छ बच्चाहरू भगवानका अवतार हुन्, उनीहरू एकदमै मासुम हुन्छन् र उनीहरूलाई जे शिक्षा दियो उनीहरूले त्यही सिक्छन् र बिस्तारै उनीहरूले सिकेको कुरा उनीहरूको बानी बन्न जान्छ। र यही बानीलाई आज यदि हामीले बढावा दियौँ भने भोलि यसले कुनै गलत परिस्थिति ननिम्त्याउला भन्न सकिँदैन। त्यसैले जिम्मेवारी बोध भएर सबैले आफ्नो आफ्नो तर्फबाट कुनै न कुनै एक्सन लिनुहोला, अपिल गर्नुहोला र यसप्रति के कसो सुझाव सरकार अथवा सम्बन्धित निकायलाई पक्कै पनि दिनुहोला।
अनि के अरे तिम्रो नाम? सनी। सनी। अनि तिम्रो? अन्सु हो। कति क्लासमा पढ्छौ? 10 होइन होला, 10 त होइन होला, 10 चाहिँ होइन होला, एकमा हो, एकमा होला हो। कुन स्कुलमा पढ्छौ? उहाँ टाढा छ स्कुल? कति टाढा घरबाट?
आज किन नगएको सोध्नु न बाबा।
अनि आज किन नगएको त?
आज स्कुलबाट पैसा माग है भनेर पठाएको थियो हो? हो,
अब
पैसा माग्नु कसले पठायो स्कुलबाट पैसा माग्न?
छैन, स्कुलबाट त कहाँ बिचरा उसलाई भन्न न हामी। अब स्कुल जानुपर्छ है मजाले, यताउति दायाँमा ध्यान दिनु हुँदैन।
उनीहरूलाई कति बेला आउँछ जस्तो भइसक्यो। भोक लागिरहेछ हो बाबु, भोक लागिरहेछ? बिहान के खाएको भन त? भात।
पक्कै पनि बच्चाहरूले मागिरहँदा हाम्रो गाउँ सहर राम्रो देखिँदैन, सभ्य देखिँदैन।
अझ त्यसमाथि बसन्तपुर जस्तो अन्तर्राष्ट्रिय महत्त्व बोकेको सांस्कृतिक सम्पदामा यस्तो घटना घटिरहँदा सम्बन्धित निकायले नजर राख्नुपर्ने हो या होइन?
ठुलो मान्छे बनिन्छ। अब भोलि पछि ठुलो भएर त अर्काको लागि मागिदिने हो, बरु आफूले माग्नै परे पनि है। ल
तिमीलाई अचार खान सक्छौ? पिरो हुँदैन?
हुँदैन।
पहिला चलाउँदा खाइन्छ।
मेरो पनि
ल अरू खाने योपालि खाऊ है।
पिरो छ है बाबु, हेर्नु न पिरो खाएको भाइहरू। तातो भयो, बिस्तारै खाऊ।
कति एक प्लेट खान्छौ? अर्को एक प्लेट पनि हालिदिनु न ल। यो नानीलाई यहीँ बस, यता बाबु तिमी यता भित्रतिर बस्छ, यता बस न।
यी नानी मलाई सुरुमा भेट्दाखेरि अलिकति छुच्ची छिन्की जस्तो लागेको थियो, किन भन्दाखेरि अघि ऊ सनीको पकेटमा यी हेर्नु न यहाँनिर 5 रुपियाँ पनि छ भनेर उनले मलाई देखाएकी थिइन्। मलाई अलिकति अप्ठ्यारो महसुस भएको थियो त्यो समयमा। तर पछि उनले अङ्कल म पनि खान्छु नि भनेर भन्दाखेरि मलाई किन किन एकदम मजा लाग्यो र मैले उनको लागि एक प्लेट मोमो पनि दिएँ। अन्सु, सनी र मुकेश यी तीन दाजुभाइ रहेछन्। यिनको बुवा यो संसारमा हुनुहुन्न र यिनकी एक्ली आमा काली माटीमा तरकारी बेचेर आफ्ना बच्चाहरू हुर्काइरहेकी रहेछन्। यी तीन दाजुभाइ एउटा उदाहरण मात्रै हुन्। यस्ता पात्रहरू हाम्रो समाजमा धेरै नै छन् र यस्तो शिक्षा प्रथमतः र मूलत घरबाटै आफ्नो आमा बुवाबाट आफ्ना छोराछोरीलाई हुनुपर्छ भन्ने म मान्यता राख्दछु र साथमा यो एउटा सामूहिक मान्यता हो भन्ने पनि मलाई विश्वास छ। र अन्ततः यो भिडियो हेरेर महसुस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र निकै न्यानो आफ्नोपनका साथ आफ्नै अनलाइनबाट प्रदीप बास्तोला साथै मेरी आफ्नै बिलभेड वाइफ अमृता खनाल।
ल है त, खाएर राम्रै जाऊ, घरतिर जाऊ, पढेर बस है। ल Bye bye.
Bye bye. Thank you भनेको खोइ त, अनि खोइ त thank you भनेको नभन्ने, खोइ फेरि भन त। ल बाई।